बत्ती बाल्न जान्ने एउटा शिक्षा नभए पनि हैन, टुकी बालेर बसेको पनि हैन, अझै पनि अब त्यो आगै बालेर बस्ने अवस्थामा पनि सभ्य थियो नि। त्यो बेलामा झै झगडा थिएन, अशान्ति थिएन, सबै खुसी खुसी थियो नि। त्यो हुनुको कारण के हो भन्दाखेरि हाम्रो पूर्वजहरूले दिइरहेको जुन हाम्रो पारम्परिक शिक्षाहरू पनि एकदम राम्रो शिक्षाहरू थियो। जस्तै भगवान् बुद्धले अहिलेसम्म दिनुभएको पाँचवटा जुन बुँदाको रूपमा दिनुभएको पञ्चशीलको नियमहरू हैन, पालना भइरहेको जुन अवस्थाहरू थियो, हो त्यसले गर्दाखेरि त्यो बेलाको समाजहरू कति शान्त थियो, कति खुसी थियो हैन, कति आनन्दमय थियो हैन। तर अहिले कति क्रूर भएको छ हैन, अहिले कति तपाईँको खतरनाक भइसकेको अवस्था छ अहिले समाजहरू। त्यो हुनुको कारण यो हो। त्यसैले सबैजनालाई यो पञ्चशील चाहिँ के के हो भन्ने चाहिँ बुझ्नु भएर पञ्चशीलको पालना आजैदेखि गर्नुभयो भने अथवा आजैदेखि चाहिँ हाम्रो अब समाजलाई, हाम्रो छोराछोरीलाई, हाम्रो घर परिवारलाई चाहिँ यो नियमहरू लागू गर्दै गयो भने आफू पनि त्यो नियमलाई पालना गर्ने र अरूलाई पनि लागू गर्दै गयो भने कति राम्रो हुन्छ, कति शान्ति हुन्छ, कति आनन्द हुन्छ समाजलाई। हो त्यसैले यो शिक्षाहरू चाहिँ अपरिहार्य छ। यो भगवान् बुद्धले दिनुभएको सानो एउटा पञ्चशीलको सिद्धान्त हो। हो त्यसैले सबैले बुझ्न एकदम जरुरत छ, सबैले मनन गर्नुहुनेछ र आफूले मनन गर्नु भएर त्यो शिक्षालाई आफूले ग्रहण गर्नु भएर आफू सभ्य हुने भने आफ्नो परिवार, छरछिमेकी, आफ्नो आफन्त, नातेदार, समाज, त्यहाँदेखि देश, त्यहाँदेखि विश्वमा शान्ति हुने चाहिँ अब आनन्द दिलाउने, यो संसारमा दुई दिन संसारमा बाँचुन्जेलसम्म सुख, शान्ति, आनन्द र समृद्धि र परलोकी जीवनमा पनि आफूले कुकर्म नगरेपछि, सुकर्म गरेपछि हैन, कुशल कर्म गरेपछि त्यसको गन्तव्य पनि के हो? परम सुख, शान्ति, आनन्दको जुन गन्तव्य यस्तो प्राप्त गर्ने कर्म हामी गरौँ, त्यही भन्न चाहन्छु। लसो।